निजी क्षेत्रले जबसम्म म्यासिभ लगानी गर्न सक्दैन तबसम्म बन्दैन। के त्यसो भए आज निजी क्षेत्र हो लगानी गर्न सकिँदैन अब हामी भन्ने निष्कर्षतिर अगाडि बढेको हो?
अवश्य नै होइन। अहिले चाहिँ भोलि गएर मेरो लगानी सुरक्षित हुन्छ कि हुँदैन, किनभने निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु पर्यो कि होइन। पहिला पनि हामी यही कुराहरू गर्थ्यौँ होइन, तर पहिलाभन्दा अहिले एकदमै दिनहुँ नै कोही न कोही व्यवसायलाई धरपकड गरेको छ नि। आर्थिक क्राइम भनेको अर्कै हो कि, त्यस कारण हामी जहिले पनि भन्ने गर्छौँ जुन एउटा आर्थिक जुन एउटा अनियमितताका कुराहरू छन् त्यसलाई चाहिँ अर्कै रूपमा हेर्नु पर्यो होइन। सरकारले ट्याक्स त्यसमा पे गराउन या उनीहरूले केही आर्थिक अनियमितता गरेको छ भने त्यसमा उहाँहरूलाई जरिमानाहरू गराउ, तर उहाँहरूलाई फाइनेन्सियल क्राइममा राख्नु पर्यो, Not criminal crime होइन।
भने फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल क्राइम जस्तो गरौँ, फौजदारी जस्तो होइन।
त्यसले गर्दा त्यो कुरालाई हामी बुझाउन नसकेको हो कि सरकारले बुझ्न नसकेको हो कि, त्यसमा एउटा चाहिँ अझसम्म पनि त्यो चाहिँ अन्नोलको वातावरण छ कि। त्यसले गर्दाखेरि व्यवसायले चाहिँ आफ्नो व्यवसायलाई विस्तार गर्नको लागि पनि होइन, र नयाँ व्यवसाय हाम्रो देशमा त धेरै रिसोर्सेस छ नि, अहिले पनि हामी चाहिँ एकदमै हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ आर्थिक रूपमा होइन, त्यो रिसोर्सेसलाई क्यासमा कन्भर्ट गर्न सक्छौँ। तर यो जुन एक किसिमको त्रासको वातावरणमा चाहिँ कुनै पनि व्यवसायहरू चाहे त्यो सानो होस् या ठुलो एउटा कर्पोरेट हाउस होस्, ऊ अगाडि बढ्न सक्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ।
म